दर्शकबिन, यहाँ धरान सुनसान देखिनु भएको छ। ट्रकभित्र छिराइसकेको छ है त। ल लखा लखा लखा, धरानमा लखा, खाली रोड खाली सबैलाई। केबल कार no cable car भनेर चाहिँ ताप्लेजुङ पाथिबाट मुकुङलुङमा जब केबल कार बनेपछि आजको दोस्रो दिन पनि यहाँ बन्द सफल भइरहेको छ भने 9 जिल्ला बन्द भएको थियो। दर्शकबिन, तपाईँले यो घन्टाघर देख्न सक्नुहुन्छ, यो चाहिँ धरान हो। यहाँ चाहिँ एकदम सुनसान छ कि मुकुङलुङ केबल कार ताप्लेजुङमा चाहिँ हुँदैन भनेर चाहिँ आन्दोलन भइरहेछ र यहाँ ठप्प छ। यहाँ प्रहरीको गाडी छ भने तपाईँको यहाँ सशस्त्र प्रहरी यता छन्, प्रहरी बल यता छन्। यो सुनसान तपाईँको धरान व्यस्त सहर सुनसान देख्न सकिन्छ। आज चाहिँ कता कता के के भयो यहाँ चाहिँ एकदम होइन, यहाँ आन्दोलन अथवा यहाँको बन्द गर्नु भनेर सफल बनाउनुको लागि धेरै कार्यकर्ताहरू पनि विभिन्न सङ्गठन संस्थाको कार्यकर्ता अथवा यहाँ सबै चाहिँ जोडिएको देखिन्छ, यहाँ हिँडेको देखिन्छ। तपाईँहरू यो सडक देख्न सक्नुहुनेछ, यहाँदेखि आएका गाडीहरू यहाँ छ। जब यहाँदेखि गाडी बन्द, तलदेखि बन्द छ अनि तपाईँको यहाँदेखि स्कटिङ भइरहेछ भने प्रहरी, सशस्त्र प्रहरीहरू छ अनि माथि यो घन्टाघर छ। यहाँ सबै बन्द भइरहेको। सडकमै सुतेर अथवा सडकमै बसेर चाहिँ हाम्रो राम सर बसिराख्नु भएको थियो। अघि निकै माथि एकजना माता भएर त्यहाँनिर माता नै उठेको थियो, निकै यहाँ भाइरल पनि भएको थियो। अनि यहाँ चाहिँ आज बन्द 9 जिल्ला बन्दको दोस्रो दिन आन्दोलन हो। नमस्ते सर, हजुरको नाम?
नमस्कार, म राम लिम्बू, धरान 13।
तपाईँहरू सडकमा सुतिराख्नु, सडकमै बसिराख्नुपर्छ, के को लागि हो तपाईँहरू?
हाम्रो यो चाहिँ मुकुलुङ बचाउ अभियान आन्दोलन है। यो Mukulung save Mukulung no cable car हाम्रो आन्दोलन है।
तपाईँ यो धरानमा माथि के सुनसान छ, कतिजना पक्राउ परिसक्यो धरानमा?
अहिले हाम्रो मोटामोटी आज चाहिँ पक्राउ परेको छैन, हिजो 6 जना जति पढाएको थियो। अहिले उहाँहरू रिहाई पनि भएको छैन, प्रहरीले रिहाई पनि गरेको छैन होइन। अब हेरौँ अब के हुने हो।
हिजो चाहिँ के को विषयमा झडप परेको कि किन पक्राउ?
हिजो झडप सडप केही भएन, त्यतिकै लगेर प्रहरीले त्यो षड्यन्त्र गरेर त्यो लगेर हाम्रो साथीहरू चाहिँ थुनेका छन् होइन।
कहाँदेखि लगेको?
हाम्रो यो माथि भानुचोक माथिबाट गिरफ्तार भएको, माथिबाट गिरफ्तार भएको 6जना।
त्यहाँ एकैबाजी पक्राइ लग्यो उहाँलाई,
एकैपल्ट बिस्तारै बिस्तारै पालै पालै गरेर 6 जना जस्तो लगेछन्।
पक्राउ पर्यो। आज नै पक्राउ हुन्छ होला त, अब भरे भरे पक्राउ हुनुहुन्छ होला।
आज छैन, पक्राउ गरेको छैन आज। अब खै के हुन्छ अब त्यो त समयले नै बताउँछ। अहिले चाहिँ के त्यस्तो।
तपाईँहरू किन डराउनु हुन्न त? राज्यले पक्रिँदैछ।
अनि अब राज्यसँग किन डराउनु त? तानाशाह सरकार तानाशाह त त्यो उत्रेछ, सबै कुरा डराउने। हाम्रो हक अधिकार हाम्रो चाहिँ के त भन्दाखेरि चाहिँ तपाईँको अब पहिचान होइन, हाम्रो चाहिँ भाषा हाम्रो लिपि माथि चाहिँ टेकेर चाहिँ गर्छ भने हामीले डराएर हुन्छ। हाम्रो अस्तित्वलाई होइन, हाम्रो सभ्यतालाई चाहिँ मेटाउनु खोज्छ भने हामी डराएर हुन्छ त? भएन नि त। हामी त अब मर्न तयार छौँ नि, हामी त मर्ने हो नि। किनभने त्यो सभ्यता हाम्रो हराउँछ भने हामी मरेको जत्तिकै हो क्या। किन बाँचिराख्नु पर्छ हामीले? हाम्रो सभ्यता मेटाउँछ भने हामी त मर्न चाहन्छौँ
जेल लगाएर बरु सरकारी भातै खाएर बस्ने।
होइन। सरकारी भात मात्रै नभएर हामी त do and first and last हान्ने हो नि त। अब त कुरै छैन। यदि राज्यले हाम्रो वार्ताद्वारा हाम्रो यदि माग पुरा गरेन भने हामीले त्यो फर्स्ट एन्ड लास्ट हो एकदम, कि गर कि मर, त्यो हामी जाँदैछौँ अब
के अब त तपाईँलाई अब यहाँनिर अब गोली पनि हान्नु सक्छ, अस्ति दुईजना गोली हान्यो, अब त्यो त्यस्तो गरिहाल्यो भने
होइन। यहाँ सुन्नु न, राज्यले यदि जनतालाई गोली हान्छ भने, यहाँ सुन्नुहोस्, यदि जनताको करबाट गोली किन्ने, जनताको करबाट बन्दुक किन्ने, जनताको करबाट चाहिँ सबै प्रहरीले चाहिँ जागिर खाने, जनताको करबाट चाहिँ परिवारको चाहिँ बालबच्चाहरू पाल्ने, आज त्यो जनतालाई नै गोली हान्छ भने हामी गोली खानु पनि तयार छौँ। हामी गोलीसँग डराउँदैनौँ होइन। किन भन्दाखेरि हिजो पनि त गोली लागेको हो नि त हाम्रो मान्छे। आज हाम्रो मान्छे पनि हस्पिटलमा छ होइन, काठमाडौँसम्म पुऱ्याइयो होइन। हामी डराउँदैनौँ क्या। यदि हाम्रो अस्तित्व र पहिचान मेटिन्छ भने हामी मरेको सरह हो। आखिर मान्छे सधैँ मर्ने होइन, एकचोटि मरिन्छ, मरिन्छ भने मरिन्छ होइन, मर्ने हो।
केबल कार बनाउन दिनुहुन्न?
हामी कुनै हालतमा दिँदैनौँ होइन।
बनाइरहेछ त माथि अहिले
कसरी बनाएको छ? निर्माण भएकै छैन नि त्यहाँ त। त्यहाँ निर्माण डोजर भनेको त्यो समाउँदैछ।
डोजर हाल्दैछ।
अब के भोलि वार्ता हुँदैछ, अब वार्तामा बोलाउँदैछ हामीलाई है। अब हेरौँ हाम्रो उहाँ सरकारले चाहिँ बोलाएको वार्ता चाहिँ कस्तो छ होइन। अब हाम्रो लागि चाहिँ सकारात्मक छ कि छैन त्यो पहिला हामी समीक्षा गर्दैछौँ, त्यसपछि नै हामी वार्तामा बस्दैछौँ।
अब हिजो दमकमा कतिजना पक्राउ पर्यो तपाईँको?
हिजो दमकमा मोटामोटी 12-13 जना पक्राउ भने चाहिँ खबर आएछ है।
गोली पनि चल्यो भन्ने खालको कुरा।
हिजो आज पनि हावाई फायरिङ भयो अरे। हिजो पनि गोली चलेछ, आज पनि हावा फायरिङ भयो अरे होइन।
त्यहाँ चाहिँ किन पुरै ढुङ्गा हाना भइरहेको थियो, के बुझ्नुभयो तपाईँहरूले?
होइन, अब यस्तो छ नि त, तपाईँको के छ भन्दाखेरि नि, अब यो राज्यले दमन गर्यो, प्रहरी प्रशासन लाएर चाहिँ अब दबाउनु खोज्यो होइन। आन्दोलन दबाउनु खोजेपछि त तपाईँको दुई पक्ष झडप त हुन्छ होइन। दबाउनु खोजेपछि मान्ने हुँदैन नि त हामीलाई त, किनभने त्यो हामीलाई दबाउनु भनेको हाम्रो अस्तित्व दबाउनु हो होइन, हाम्रो सभ्यता दबाउनु हो, हामीलाई हराउनु हो, हामीलाई दबाउनु हो। त्यही कारणले हामी चाहिँ मान्दैनौँ कि गोलीसँग पनि।
प्रहरी साथीहरूलाई पनि चाहिएको होला, उहाँको परिवारलाई पनि चाहिएको होला कि पहिचान बचाउँ, संस्कृति बचाउँ, संरक्षण गरौँ, मुन्दुम हिम बचाउँ। पाथिभरा के भनेको एउटा सबैको साझा होइन संस्कृति, एउटा आस्थाको होइन फल हो नि।
मैले भने त आस्थाको धरोहर हो मुकुलुङ भनेको चाहिँ के त भन्दाखेरि त्यो तपाईँको मात्रै पनि होइन, मेरो मात्रै पनि होइन, हामी साराको एउटा मुकुलुङ भनेको चाहिँ कस्तो हो त भन्दाखेरि जुन चिज चाहिँ जब सानो हुन्छ नि तर त्यो कुरो महत्त्वपूर्ण हुन्छ क्या। जस्तो के त भन्दाखेरि जस्तै सुन भन्ने कुरा नामै सुन, सानो हुन्छ थोरै हुन्छ, तर किन त्यति किम्ती हुन्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। नाम मुकुलुङ, जुन चाहिँ मुकुलुङ भनेको यस्तो चाहिँ तपाईँको यति चाहिँ प्रचलित छ, यति चाहिँ तपाईँको महत्त्वपूर्ण छ, त्यहाँ महत्त्वकाङ्क्षी छ, एउटा यति ठुलो महत्त्व बोकेको छ जुन चाहिँ एउटा मुकुलुङ भनेको मन्दिर छ, जुन चाहिँ अब त्यो पाथिभरा भन्ने त अहिले पछिबाट मात्रै बनाइएको हो, यो नक्सलवादी सरकारले जबरजस्ती गरेर चाहिँ बनाएको कुरा, तर यथार्थ नाम चाहिँ मुकुलुङ हो होइन। त्यो चिज चाहिँ यति चाहिँ लोकप्रिय छ। अब यो लोकप्रियतालाई हराउनको लागि अहिले जुन अवस्था छ, जुन चाहिँ अवस्था छ अहिले गुराँसको बोटहरू काटिएर चाहिँ सरकारले राज्यले चाहिँ एउटा व्यापारीको चाहिँ आड लिएर चाहिँ तपाईँको काटिराखेको छ, एउटा व्यापारीले राज्यको आडमा काट्दैछ भनेपछि गुराँस भनेको राष्ट्रिय रुख हो, राष्ट्रिय फुल हो होइन। आज यहाँ गाई काट्दाखेरि चाहिँ तपाईँको मान्छेलाई जेल हाल्ने, दैनिकी जेल हाल्ने है, अब दमन गरेर आज चाहिँ तपाईँको गुराँसको चाहिँ एउटा राष्ट्रिय फुल चाहिँ ड्याङ ड्याङ तपाईँको अहिलेसम्म तपाईँको 100भन्दा बढी काटिसके। तर यो राज्य चाहिँ के त भन्दा मुखदर्शक बसेर हिँड्नेछ। अझ त्यो व्यापारी जुन चाहिँ चन्द्र ढकाल एउटा तस्करी चाहिँ एउटा जुन चाहिँ एउटा कमर्सियल माफिया, त्यो माफियालाई चाहिँ एउटा कुरो अँगालेर आज राज्यले चाहिँ जनतालाई ताकी ताकी गोली हान्छ भने हामी गोलीसँग डराउँदैनौँ। अब तपाईँले बुझ्नु होला, अब हाम्रो अरुणपुर 9 जिल्ला अहिले बन्द मात्रै हुँदैछ। अब यति सरकारले लचकता अप्नाएर हामीलाई वार्तामा बोलाएर यदि हाम्रो माग पुरा गर्दैन भने हामी यो सडकमा अब राज्यसँग अब यो गृहमन्त्रीले हामीलाई वार्तामा बोलाएर र हाम्रो माग पुरा गरेन भने हामी मर्नसँग डराउँदैनौँ। एकदम do and die, first and last हो हाम्रो निर्णय, पक्का हो यो कुरा।
पक्का हो। मुकुलुङमा केबल कार बनिहाल्यो भने पनि तपाईँहरू के गर्नु त? बनिहाल्यो भने
केबल कार हामी चल्न दिँदैनौँ, तपाईँ लेखेर राख्नु होला। अहिले जुन चाहिँ चन्द्र ढकाल यहाँ सुन्नुहोस् न, हामी चल्न हेतेरिका तपाईँ पहिला कुरा त हामी बनाउनै दिँदैनौँ, चल्ने कुरा धेरै पर कुरा हो है।
पक्का हो यो? रेकर्ड भइरहेछ, रेकर्ड भइरहेछ।
तर चन्द्र ढकालले जुन ब्याङ्कबाट लोन निकालेर उसले बनाउँदैछ, नेपाल राष्ट्र ब्याङ्कले यदि लोन दिन्छ भने त्यस्तो खालको चाहिँ एउटा के त बादविवाद भएको ठाउँमा चाहिँ यदि निर्माणको लागि स्ट्रक्चरको लागि यदि ब्याङ्कले लोन दिन्छ भने यदि त्यो ब्याङ्क पनि डुब्यो भनेर जाने हुन्छ। मैले अहिले तपाईँको यो तिनजुरे अनलाइन मिडियाबाट भनेको छु है, उहाँहरूले हेरिराख्नु होला।
उहाँको आफ्नै ब्याङ्क छ नि,
होइन, उहाँको आफ्नो ब्याङ्क होस् चाहे जसको होस्, तर उहाँको ग्लोबल आइएमई ब्याङ्कै डुब्छ, उसले त ग्लोबल आइएमईबाटै निकाल्ने हो पैसा।
आफ्नो ब्याङ्क कुन ब्याङ्क छ?
उसले यदि लगानी गर्छ भने त्यो ग्लोबल आइएमई पनि हामीले बाइसिकार गरिसकेका छौँ, बाइसिकार गर्छौँ भने त्यो ब्याङ्कलाई पनि ढाल्छौँ हामी, किनकि हाम्रो
त्यो जनताको पैसा फेरि त्यतिकै सहकारी जस्तो त्यतिकै डुब्ने भयो त त्यो त।
डुब्दैन। किन डुब्छ? हाम्रो पैसा निकालिहाल्छौँ नि, हामी निकाल्दैछौँ नि, निकालिराखेको छौँ हामी, दैनिक निकाल्छौँ। अब के त भन्दा चन्द्र ढकालले जुन तरिकाले प्रस्तुत भइराखेको छ, एउटा व्यापारको अखडा बनाउँदैछ, जुन चाहिँ एउटा प्रसिद्ध मन्दिरलाई, जुन चाहिँ एउटा मुकुलुङ भनेको नामाकरण गरेको ताप्लेजुङको मन्दिरलाई चाहिँ अहिले एउटा व्यापारिक अखडा बनाएर चाहिँ एउटा डेटिङ स्पोट बनाएर चाहिँ उसले जुन कमाउ धन्दा बनाउँछ, यो डेटिङ स्पोट हुन्छ।
डेटिङ स्पोट कस्तो डेटिङ?
यो चाहिँ मुकुलुङ भनेको चाहिँ के त भन्दा त्यहाँनिर केबल कार हुने बित्तिकै त्यहाँ के हुन्छ त भन्दाखेरि अहिले चन्द्रगिरीको हालत हेर्नुहोस्। म हिजो चन्द्रगिरीको हालत काठमाडौँ गएर आउँदाखेरि मैले त्यो चन्द्रगिरी पनि गएँ, त्यहाँ रिसर्च गर्दाखेरि तपाईँको त्यो के हो त भन्दाखेरि त्यहाँ मैले धेरै त्यहाँनिर अनेक कुराहरू देखेँ क्या। अब भोलि त्यहाँनिर केटाकेटी बस्ने, चुम्माचाटी गर्ने है, अब त्यो कुरा त त्यो पवित्र, यहाँ सुन्नुहोस्, त्यो चन्द्रगिरी जस्तो मुकुलुङलाई चाहिँ तपाईँको त्यसलाई कम्पेयर नगर्नुहोस्।
अनि ती कुराहरू त्यस्तो पवित्र मन्दिरमा फेरि
त्यहाँ भनेको अटोमेटिकली शक्ति छ, आफ्नै खालको दैवी प्रकोप छ है। त्यो चाहिँ के त भन्दाखेरि चन्द्रगिरी जस्तो मन्दिरलाई, त्यहाँ चन्द्रगिरीमा एउटा मन्दिर छ, तर के मन्दिर हो मैले मन्दिर चाहिँ हेरेन, तर त्यो मन्दिरलाई चाहिँ मुकुलुङसँग कम्पेयर नगर्दा हुन्छ, किनभने त्योभन्दा धेरै शक्तिशाली महत्त्वकाङ्क्षी बोकेको महत्त्वपूर्ण हो मुकुलुङ भनेको। र त्यो डेटिङ स्पोट हुने भएर त हामी त्यसलाई चाहिँ के त भन्दा पुरै बाइसिकार गर्दैछौँ, त्यो हामी मान्दैनौँ, कुनै हालतमा मान्दैनौँ, कुनै हालतमा हुँदै हुँदैन, मुकुलुङ हुँदै हुँदैन, कुनै हालतमा हुँदै हुँदैन, त्यो हामी मान्दै मान्दैनौँ,
डेटिङ स्थल पो बन्ने भयो त अब। अनि केटाकेटीलाई धर्म हुन्छ त हौ, किन हौ डेटिङ स्थल गर्दाखेरि केटाकेटी धर्मै हुन्छ नि त, हुँदैन?
त्यो हुँदैन, त्यो हुँदैन। किन भनेदेखि मैले विकासको नाममा तस्कर गर्नु भएन, विकासको नाममा कमाउ धन्दा गर्न हामी दिँदैनौँ, एउटा विकासको नाममा कमाउ धन्दा।
दिँदैन। बनाउनु एक दिँदैन दुई दिँदैन भन्दा भन्दै यहाँ चाहिँ सर नमस्ते, तपाईँ पनि यहाँ बन्दको लागि बसिराख्नु भएको छ हो?
हजुर, एकदम
तपाईँहरूले केबल कार बन्नुहुन्छ या बन्नुहुन्न भन्ने के छ तपाईँको अभिव्यक्ति?
हामी बन्नु हुँदैन भनेरै बन्दको लागि चाहिँ आह्वान गरिएको पनि हो।
हजुर,
वास्तवमा केबल कार किन बन्नु हुँदैन भन्दाखेरि तपाईँको आदिवासी जनजातिहरूको एउटा सांस्कृतिक स्थल, एउटा देवस्थलको रूपमा अवस्थित अथवा अझै भनौँ याक्थुङ जातिहरूको चाहिँ एउटा मुन्धुमी स्थल, एउटा प्रमुख देवस्थल भएको कारणले चाहिँ त्यस्ता खालका पुरातात्विक सम्पदाहरू पौराणिक कालदेखि जस्तो अवस्थामा छन्, जस्तो रूपमा छ, त्यस्तै रूपमा रहिरहनुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यसले जगेर्ना गर्नुपर्छ भन्यो।
त्यसलाई जगेर्ना गरेर लानुपर्छ भन्ने हाम्रो
जगेर्ना गर्नुको साटोमा उल्टै
उल्टै त्यसलाई ध्वस्त पारिँदैछ। यो चाहिँ एकदम निन्दनीय कार्य हो।
संरक्षण छैन त्यहाँ। सरकारले संरक्षण गर्नुपर्ने हो, वास्तव
सरकारले आफै तपाईँको नेपालको संविधानले आफैले लेखिसकेको छ, भनिसकेको छ, संविधानमै त्यो के अरे प्रदत्त छ। त्यहाँनिर चाहिँ कुनै पनि जात जातिको सांस्कृतिक सम्पदाहरू, पुरातात्विक सम्पदाहरू, प्राकृतिक सम्पदाहरू चाहिँ सरकार आफैले संरक्षण गर्नुपर्छ भन्ने छ। तर त्यो संरक्षण नगरिकन चाहिँ सरकार आफैले एउटा निहित व्यापारीको स्वार्थको लागि, निहित व्यापारीको फाइदाको लागि चाहिँ सरकार आफै सिँगै लागि परेर चाहिँ आज केबल कार बनाउने तर्खरमा छ।
रास्ता बनाउँदैछ।
हजुर, यो
ताप्लेजुङको साथीहरूले पनि चाहेको छ कि छैन?
त्यहाँ अब त्यहाँको मतहरूमा कन्फ्लिक्ट छ। केही साथीहरू त्यहाँको निहित व्यापारीहरूको नुन पानी खाएर हो या किन हो होइन, त्यो हामीलाई थाहा छैन।
बनाउनुपर्छ भन्छ, पक्षमा छ।
तर त्यहाँ केही साथीहरू मात्रै बनाउनु पर्छ भन्ने कुरामा चाहिँ लागि परेका छन्।
यस तपाईँहरू बनाउनु दिनुहुन्न।
एकदम त्यो त 100%।
तपाईँको नाम
मेरो कुमार प्रधान, म जसपा नेपाल धरान नगर कमिटीको सहसचिव।
कहाँबाट आएको साथी हो बुझ न, त्यो कहाँबाट आएको?
के भयो? ठुलो ट्रक आयो त नि।
त्यो ट्रक कहाँबाट आएको? 3 लिटर पेट्रोल फेरि खर्च गर्नुपर्ने भयो हामीले।
ट्रक आयो अब।
ओ साथी हो, संयम त अप्नाऊ है ल, संयम त अप्नाऊ ल, संयम त अप्नाउनु है अलिक ल, झै झगडा नगर्नु है।
त्यहाँदेखि यहाँदेखि कटिङ गरेर लाने कि त्यो फर्काएर लाने कि? फर्काएर
त्यतै फर्काइदिनु हो सर, ओ भाइ त्यतै फर्काइदेऊ ल।
ट्रक आइसक्यो। यहाँ ट्रक आएको देखिन्छ तलदेखि। यो चाहिँ त्यहाँदेखि फर्काउने कोसिस गर्दैछ। यो चाहिँ के को के लिएर आएको पनि थाहा भएन।
दाजु मेमोरी छोडिदिन्छु, अर्को दिन म जान्छु उनीहरूसँग।
कसलाई हिँडेको?
यी मेमोरी अर्को दिन त मलाई दाजु, अर्को दिन न मलाई, म जान्छु त उनीहरूसँग।
बस।
ए।